नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको 1 रुपी सिक्काको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र यो सिक्काको देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर दुई भागमा यो भिडियो पाउन सक्नुहुनेछ तपाईले भने। त्यस्तै देखिने भाग अन्तर्गत के के रहेको छ, यो सिक्कामा के के राखिएको छ भनेर थाहा पाउन सक्नुहुनेछ भने नदेखिने भाग अन्तर्गत यो सिक्काको युजर के रहेको छ, टाइप कस्तो रहेको छ, भ्यालु कति हो, रिफरेन्स कति हो, डायमिटर कति रहेको छ, वेट कस्तो र वेट कति रहेको छ, करेन्सी के रहेको छ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम नदेखिने भाग अन्तर्गत के के रहेको छ म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो सिक्काको रिफरेन्स रहेको छ KMH 1061 रहेको छ भने नम्बर रहेको छ NH 8862 रहेको छ। युजर रहेको छ नेपाल। किङ हुनुहुन्छ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ। 1972 देखि 2001 सम्म रहेको छ। त्यस्तै यो सिक्काको टेक्निक रहेको छ मिलेट, सेप रहेको छ राउन्ड, वेट रहेको छ 6.75 ग्राम रहेको छ भने डायमिटर रहेको छ 27.5 mm रहेको छ भने थिकनेस रहेको छ 1.75 mm रहेको छ। सेप रहेको छ राउन्ड रहेको छ भने त्यस्तै इयर्स रहेको छ 2045 देखि 2049, 1988 देखि 1992 सम्म रहेको छ भने टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ, क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 1 रुपी, करेन्सी रहेको छ रुपी, 1932 डेट रहेको छ भने कम्पोजिसन रहेको छ स्टेनलेस स्टिल रहेको छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब यो सिक्कामा के के देखिन्छ यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी गराउनेछु। यो सिक्काको एकापट्टि भागमा हामीले देख्न सक्छौँ श्री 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 गोरखनाथ भनेर लेखिएको छ भने श्री भवानी भनेर पनि लेखिएको छ गोलाकार भागभित्र। त्यस्तै 1 रुपैयाँ नेपाल भनेर पनि लेखिएको हामीले यो सिक्कामा देख्न सक्छौँ। अब यही सिक्काको अर्कोपट्टि भागमा चाहिँ के के रहेको छ त आउनुहोस्, यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ चन्द्र र सूर्य हामीले यो सिक्कामा देख्न सक्छौँ। एकापट्टि चन्द्र रहेको छ, अर्कोपट्टि सूर्य रहेको छ। त्यही चन्द्र र सूर्यको बिचमा दुईवटा श्री श्री भनेर लेखिएको छ। त्यस्तै हामीले वर्गाकार भागभित्र श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर पनि लेखिएको हामीले देख्न सक्छौँ। वर्गाकार भागभित्रै हामीले गोलाकार भाग देख्न सक्छौँ। गोलाकार भागभित्र त्रिशूल रहेको पनि हामीले देख्न सक्छौँ। त्यस्तै वर्गाकार भाग बाहिर शङ्ख रहेको छ, चक्र रहेको छ, पद्म रहेको छ र गदा रहेको पनि हामीले देख्न सक्छौँ। त्यस्तै वर्गाकार भागभन्दा बाहिर 2045 भनेर पनि लेखिएको छ। त्यस्तै यो सिक्कामा 64वटा थोप्लो अथवा डट रहेको छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।